कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण मुकुन्दम लक्ष्मीपते केशव वासुदेव। किं वा परेण धर्मेण निर्जला एकादशी नृप उपोषिता स विधिवत् वैष्णवामं पदमाप्नुयात्। समादरणीय भक्तवृन्द, हामी हजुरहरूको सान्निध्य दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। 2081 साल असार 4 गते मंगलबार, 18 जुन 2024। आज राशिफल, दैनिक राशिफल कुन कुन राशिका लागि के गर्दा शुभ हुन्छ, तपाईहरुको आर्थिक स्थिति कस्तो रहनेछ, तपाईको भाग्य वृद्धि कसरी हुनेछ, भाग्यले कतिको साथ दिनेछ र कुन कुन राशिको भाग्य उदय छ भन्ने कुराहरू सम्पूर्ण विस्तृत जानकारी हजुरहरूको सान्निध्य राख्दैछु। म आचार्य ज्योतिष पण्डित रमेश कुमार भेटवाल। प्रिय दर्शकवृन्द, आज 2081 साल असार महिनाको 4 गते मंगलबार वैष्णवानम एकादशी व्रत। धेरै भक्तजनहरूले हिजो असार 3 गते सोमबारको व्रत राख्नुभयो होला, निर्जला एकादशी व्रत। यसपालिको व्रत 2 दिन परेको छ, तर हामीले 2 दिनकै व्रतको बारेमा हजुरहरूका लागि कुन कुन ठाउँबाट कसका लागि गर्दाखेरि लाभ हुन्छ भन्ने कुराहरू पनि हामीले जानकारी गराइसकेका छौँ। मेरो युट्युब च्यानल आचार्य रमेश कुमारमा गएर तपाईहरूले हेर्न सक्नुहुन्छ, हेर्नु पनि भयो होला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। निर्जला एकादशीको बारेमा छोटकरीमा हजुरहरूलाई राख्दै म दैनिक पञ्चाङ्ग विवरण सहित दैनिक राशिफल हजुरहरूको सान्निध्य राख्ने गइरहेको छु। निर्जला एकादशीको मतलब हुन्छ पानी ग्रहण, पानी नपिइकन निर्जला, यानि कि पानी नपिइकन बस्ने व्रतलाई निर्जला एकादशी भनिन्छ। शास्त्र सम्मत के भनिन्छन्? दशमी विद्या, यानि कि दशमीले छोएको एकादशीको फल, एकादशी व्रतको फल त्यति पूर्ण रूपमा प्राप्त नहुने भएकाले, फल नमिल्ने भएकाले हामीले तपाईलाई के भन्यौँ भने भोलि बिहान 6:46 मिनटसम्म, भनेको आज मंगलबार 6:46 मिनटसम्म जुन सूर्य उदयकालीनसम्म एकादशी तिथिले छोएको द्वादशी तिथि एकदमै उत्तम हुनेछ र व्रतका लागि पनि एकदमै शुभ हुनेछ। हजुरहरू सम्पूर्णले निर्जला एकादशीको व्रत तपाईहरूले 24 घण्टा राख्न सक्नुहुनेछ। जोसँग सामर्थ्य छ, जो भक्तहरू व्रत राख्न सक्नुहुनेछ। निर्जला गर्मी छ, प्रचण्ड गर्मी छ, पानीको आवश्यकता हुन्छ। बिहान ब्रह्म मुहुर्तमा नि तपाईहरूले सबैभन्दा पहिला पानी टन्न मजाले पिउनुहोला, जो भक्तजनहरू निर्जला एकादशी राख्नुहुनेछ। अब सक्दै सक्नु भएन भने 12 घण्टा पछाडि तपाईँले जलपान गरेर तपाईँले व्रत खोल्नुभयो या जलपान गर्नुभयो भने पनि तपाईँलाई त्यस्तो दोष लाग्दैन। निर्जला एकादशीको मतलब पाण्डवी एकादशी पनि भनिन्छ, भीमसेनी एकादशी पनि भनिन्छ। पाण्डवहरूका घरमा जहिले एकादशीको व्रत राखिन्थ्यो, एकादशीको व्रत आइसकेपछि केही न केही उहाँहरूका घरमा वाद विवाद चल्थ्यो। व्यासजी महाराजले भीमसेनजी महाराजलाई सम्झाउनु भयो, भीम तिमीले एकादशीको व्रत अब तिमी राख्न सक्दैनौ, तिम्रो पेटमा वृकोदर नामको अग्नि छ, तिमी केही नखाइकन बस्न सक्दैनौ भनी केवल एक दिन ज्येष्ठ मासको शुक्ल पक्षमा जुन आउने एकादशी छ त्यो एकादशीको व्रत तिमीले राख्यौ, जसलाई हामी निर्जला एकादशी पनि भन्छौँ।
त्यो एकादशीको व्रत राख्यौ भने तिमीले वर्षभरि प्राप्ति हुने मलमास छन् भने 26वटा एकादशी नभए 24वटा एकादशीको फल पूर्ण रूपमा तिमीलाई प्राप्ति हुनेछ। एक दिन व्रत निर्जला, एक दिन पानी नपिकन 24 घण्टासम्म पानी नपिकन व्रत राख्न सक्नुहुन्छ भने वर्षभरिका एकादशीको फल प्राप्ति हुनेछ भनेर जब व्यासजी महाराजले भन्नुभयो तब भीमले यो व्रत राख्नुभयो र त्यही दिनदेखि भीमसेनी एकादशी पनि भनेर हामी यसलाई बुझ्दछौँ। 18 जुन 2024 मंगलबारको दिन रहेको छ यो व्रत। हजुरहरू सम्पूर्ण भक्तजनहरू एसिया महाद्वीप, नेपाल, भारत, भुटान, श्रीलङ्का, इन्डोनेसिया आदि इत्यादिमा सम्पूर्ण रहनुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू कुनै भ्रम नपरिकन तपाईहरूले बाल बच्चा वयोवृद्धहरूले छोडेर अरू बाँकीले चाहिँ यो एकादशी व्रत राख्न सक्नुहुनेछ। भोलि नै तपाईहरूले, आज पनि तपाईहरूले तुलसी दल राख्नुभयो भने ठिकै छ, कोही फरक पर्नेवाला छैन। भोलि तपाईँ आजको 3 गते तपाईँले फल 3 गते तपाईँले बिउ राख्नुभयो, तुलसी दल राख्नुभयो भने केही फरक पर्दैन। आज 4 गते मंगलबार पनि तपाईहरूले तुलसी दल राख्न सक्नुहुनेछ। बिहान स्नान आदि कर्म ब्रह्म मुहूर्तभन्दा पहिला उठेर जलपान गर्नुहोला। जब सूर्य उदाइसकिसकेपछि तपाईँले जलपान गर्न सक्नुहुने, जसले निर्जला एकादशी राख्नु भएको छ। निर्जला एकादशी नराख्ने भक्तजनहरूले जलपान गर्न सक्नुहुनेछ, फलाहार पनि गर्न सक्नुहुनेछ। र निर्जला एकादशी अरू व्रतभन्दा धेरै पुण्य प्राप्ति हुनेछ, भगवानको अनन्त अनन्त कृपा हुनेछ र भगवानले एकदमै कृपा गर्नुहुनेछ। जसले निर्जला एकादशी व्रत राख्छ त्यसले सालभरिका एकादशीको फल प्राप्ति गर्न सक्छ। र एकादशी व्रत राख्दाखेरि गरिने नियमहरू के हुन्छन् भने बिहान स्नान ध्यान गर्ने, सूर्य आदिलाई जल चढाउने, आफ्ना कुल देवता पितृदेवता भगवान शालिग्रामको पूजन गर्ने, शालिग्रामलाई तुलसी दल आदि इत्यादि चढाउने, फलफुल नैवेद्यको भोग लगाउने, आफ्ना गायत्री मन्त्रहरू जाप गर्ने, दिनभरि एकदम कसैको निन्दा नगरिकन भगवानका गुणानुवाद गरेर ओम नमो भगवते वासुदेवाय मन्त्रको उच्चारण गरेर तपाईहरूले व्रत लिन सक्नुहुनेछ। साँझकालीन तपाईँले धूप दीप गरेर फलाहार लिन सक्नुहुनेछ। त्यस्तै निर्जला गर्नेले अघिल्लो दिन 24 घण्टा पछि मात्र जलपान गरेर व्रतलाई समाप्त गर्न सक्नुहुनेछ। प्रिय दर्शकवृन्द, यो निर्जला एकादशीको बडा ही पावन महत्व छ। यो एकादशीका दिन तपाईहरूले दान पुण्य आदि गर्नुभयो, शुभ कर्महरू गर्नुभयो, ओम नमो भगवते वासुदेवाय मन्त्रको उच्चारण गर्नुभयो भने पनि तपाईँ हजुर सम्पूर्णलाई अनन्त अनन्त कालसँग भगवानको सत्कृपा भएर भगवान लक्ष्मी नारायणको कृपाले तपाईहरूको जीवन धनधान्य हुनेछ, जीवनमा सुख प्राप्ति हुनेछ, सन्तति प्राप्ति हुनेछन्, सन्तानहरूले डाँडा काँडा छानेछन्, देश विदेश परदेश जानेछन्, धन आदि दौलतको एकदमै कृपा हुनेछ, लक्ष्मीको अनन्त कृपा हुनेछ। यो एकादशीको व्रत अवश्य नै तपाईहरूले अरू व्रतहरूभन्दा प्रयोजनमा, सांसारिक प्रयोजनका लागि भन्दा पनि संसारमा भएका सुख भोग गरेर मोक्ष प्राप्तिका लागि अनन्त अनन्त जीवनसँग तपाईले भगवानको सान्निध्य प्राप्त गर्नका लागि यो एकादशी निर्जला एकादशीको व्रत राख्नुहोला। तुलसीको दल राख्दाखेरि पूर्व उत्तर फर्किएर या पूर्वतिर फर्किएर या उत्तरतिर फर्किएर तपाईले तुलसीमा दल राख्न सक्नुहुनेछ। गंगा जल आदि गरेर माटोलाई चाहिँ शुद्ध गरेर तपाईले तुलसी दल राख्नुहोला। यो तुलसी दल राख्नुहोला, त्यसले पनि तपाईलाई शुभ हुनेछ। र व्रत गर्दाखेरि कसैको निन्दा नङ आदि इत्यादि काट्ने इत्यादि नगर्नुहोला, त्यसले पनि तपाईहरूका लागि एकदमै शुभ हुनेछ। प्रिय दर्शकवृन्द, भोलि आज भने 2081 साल असार महिनाको 4 गते, अंग्रेजी महिना अनुसार तदनुसार 18 जुन 2024। आज भने सूर्य उदय बिहान 5:09 सूर्य उदय हुनेछन्। सूर्य अस्त भने साँझ 7:03 सूर्य अस्त हुनेछन्। रवि उत्तरायणी ग्रीष्म ऋतु कालयुक्त नाम संवत्सर रहेको छ। राजा भने मंगल रहेका छन्, मन्त्री भने स्वयं शनिदेव रहेका छन्। र आजका लागि अभिजित मुहुर्त भने बिहान 11:38देखि 12 बजेर तपाईको 50 मिनट 1 बजेर 12 12 बजेर तपाईँको 33 मिनटसम्म अभिजित मुहुर्त रहनेछन्। त्यस्तै आज बार भने मंगलबार, बारका देवता भने भौमदेव। तिथि ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशी तिथि आज 6 बजेर 40 मिनट पश्चात तपाईँको लाग्नेछन्, द्वादशी तिथि लाग्नेछन्। त्यस्तै करण भने विष्टकरण लाग्ने, विष्टिकरण 6 बजेर 40 मिनट पश्चात तपाईँको लाग्नेछन्, बबकरण लाग्नेछन्। नक्षत्र भने स्वाति नक्षत्र 4 बजेर 14 मिनट पश्चात तपाईँको विशाखा नक्षत्र लाग्नेछन्। योग भने शिवयोग, चन्द्रमा भने तुला राशिमा गोचर गरिरहेका छन् भने सूर्य भने मिथुन राशिमा गोचर गरिरहेका छन्। प्रिय दर्शकवृन्द, हजुरहरू नयाँ नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा भ्रमण गरिरहनु भएको छ भने हामीले तपाईहरुलाई दैनिक राशिफल, मासिक फल, तपाईँको विभिन्न समय समयमा रहेका जुन फेस्टिभलहरू छन्, चाडपर्वहरू छन्, त्योहारहरू छन्, तिनीहरूको महत्त्वको बारेमा हामीले युट्युब च्यानलमा राखिसकेका छौँ। जो मेरो युट्युब च्यानल रहेको छ आचार्य रमेश कुमार ज्योतिष एवं वास्तु परामर्श च्यानलमा गएर तपाईँले आध्यात्म बारेमा बुझ्न सक्नुहुनेछ, तपाईँले आफ्ना राशिहरूको बारेमा पनि बुझ्न सक्नुहुनेछ। हजुरहरूले धेरैभन्दा धेरै सब्सक्राइब गरेर माया गरिदिनुहुनेछ भन्ने आशा राख्दै अब हामी आजको शुभ मुहुर्त कतिखेर रहनेछन्, कतिखेर शुभ कार्य गर्दा राम्रो हुनेछ, कतिखेर अशुभ समय रहेको छ भन्ने बारेमा तपाईहरूलाई जानकारी गराउँदैछु। बिहान रोग अमङ्गल समय रहेको छ। बिहान 5 बजेर 9 मिनटदेखि तपाईँको 6 बजेर 53 मिनटसम्म रोग अमङ्गल समय रहेको छ। त्यस्तै उद्योग अशुभ समय रहेको छ तपाईँको बिहान 6 बजेर 53 मिनटदेखि 8 बजेर 37 मिनटसम्म। त्यस्तै चर सामान्य समय रहेको छ 8 बजेर 37 मिनटदेखि तपाईँको 10 बजेर 21 मिनटसम्म। प्रिय दर्शकबिन, आजका लागि एकदम दान पुण्य आदि गर्नका लागि, धर्म कर्म पूजा पाठ गुरु मन्त्र आदि जाप गर्नका लागि लाभ उन्नति समय रहेको छ 10 बजेर 21 मिनटदेखि 12 बजेर 6 मिनटसम्म। अमृत सर्वोत्तम समय रहेको छ 12 बजेर 6 मिनटदेखि 1 बजेर 50 मिनटसम्म। त्यस्तै कालहानी समय रहेको छ 1 बजेर 50 मिनटदेखि 3 बजेर 34 मिनटसम्म। शुभ उत्तम समय रहेको छ आजका लागि 3 बजेर 34 मिनटदेखि 5 बजेर 18 मिनटसम्म। त्यस्तै रोग अमङ्गल समय रहेको छ बिहान 5 बजेर 18 मिनटदेखि 7 बजेर 2 मिनटसम्म भने रोग अमङ्गल समय रहेको छ। प्रिय दर्शकबिन, आज 2081 साल असार महिनाको 4 गते मंगलबार, तदनुसार अंग्रेजी महिना अनुसार 18 जुन 2024। अब हामी लाग्नेछौँ दैनिक राशिफलतर्फ, कुन कुन राशिका लागि कस्तो रहेको छ भन्ने कुराहरूका लागि हामी सर्वप्रथम राशिफलतर्फ लाग्नेछौँ। पहिलो राशि रहेको छ तपाईँको मेष राशि। मेष राशिका लागि भने आजको दिन धन लाभ हुनेछ, भगवानको सद्भक्ति प्राप्ति हुनेछ। आज भने भगवान लक्ष्मी नारायण भगवानले अनन्य कृपा गर्नेछन्, भगवान विष्णुको पूर्ण कृपा रहनेछ। व्यापार व्यवसाय, तपाईँ व्यापार व्यवसाय आदि इत्यादि गर्दै हुनुहुन्छ, धन प्राप्ति हुनेछ, आकस्मिक धनको लाभ हुनेछ मेष राशिका लागि। दाम्पत्य जीवन सफल हुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि पनि अति उत्तम रहेको छ। पार्टनरसिप व्यापार व्यवसायबाट लाभ प्राप्ति हुनेछ, सुख प्राप्ति हुनेछ, पराक्रमको वृद्धि हुनेछ, सामाजिक क्षेत्रबाट लाभ प्राप्ति हुनेछ भने सुखद यात्राहरू हुनेछन्, धार्मिक यात्राहरू हुनेछ, सुस्वास्थ्य दीर्घायु रहने योग भने आज मेष राशिका लागि रहेको छ। त्यस्तै अर्को राशि रहेको छ वृष राशि। वृष राशिका जातकहरू तपाईँ मलाई हेरिरहनु भएको छ भने यतिखेर मन प्रसन्न रहनेछ, धन स्वास्थ्य लाभको आज योग पनि बन्दैछ, सुख सम्पत्ति सन्ततिहरू पनि सन्तानहरूले पनि तपाईलाई सहयोग गर्नेछन्। आफन्त दाजुभाइ बन्धुवर्गादि मित्रवर्गबाट पनि तपाईलाई सफलता प्राप्ति हुनेछ, सामाजिक क्षेत्रबाट लाभ प्राप्ति हुनेछ, शारीरिक स्वास्थ्य पनि तपाईँको लाभ हुनेछ, दाम्पत्य जीवनमा पनि सफलता प्राप्ति हुनेछ। आज जागिर नोकरी आदिको सिलसिलामा हुनुहुन्छ, खोजी हुनुहुन्छ, विदेश जान खोज्दै हुनुहुन्छ, तपाईँ वृष राशिका लागि भने एकदमै सुखद रहनेछ, सुख सन्तुष्टि प्राप्ति हुनेछ। आज दाम्पत्य जीवन पारिवारिक विद्यार्थी भाइ बहिनीहरूका लागि अति शुभ रहेको छ। आजको दिन तपाईँको लागि भाग्य वृद्धि हुँदैछ र भगवानको कृपा पनि तपाईँलाई प्राप्ति हुँदैछ, लक्ष्मीको कृपा हुनेछ। अनन्य अनन्य धर्म भगवानको भक्तिका सद्गुणानुवादहरू पनि तपाईँ वृष राशिका लागि भने आजको दिन प्राप्ति हुँदैछ। त्यस्तै अर्को राशि हुनेछ तपाईको अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका जति पनि जातकहरू हुनुहुन्छ अलिकति पढाइमा चिन्तित, आजको दिन अलिकति पढेका कुराहरू स्मरण नरहन सक्लान्। धेरैभन्दा धेरै पढाइमा सरस्वती मातालाई स्मरण गरेर गंगा जल आदि आफूमाथि यसो प्रक्षेपण गरेर भगवानलाई, आफ्ना कुलदेवता, पितृदेवता, इष्ट देवता भगवान भोलेनाथलाई, सरस्वती मातालाई सम्झेर आजको दिन तपाईले अध्ययन गर्नुभयो भने अवश्य नै तपाईलाई पढेका कुराहरू स्मरण हुनेछन्, मन प्रसन्न रहनेछ। मन चिन्तित हुनुहुन्थ्यो, धेरै समयदेखि तपाईँ मन चिन्तित हुनुहुन्थ्यो भने आजको दिन तपाईँ प्रसन्न रहन सक्नुहुनेछ। नयाँ उत्साह, जोस जागर पनि आजको दिन तपाईँ मिथुन राशिका लागि रहनेछ भने आज पनि तपाईँले गरेका कार्यहरू सिद्धि हुनेछन् र भाग्यले त्यति नै तपाईँलाई साथ दिनेछ। मिथुन राशिका लागि भाग्य वृद्धि हुनेछ, पराक्रम वृद्धि हुन्छ। विशेष गरी सामाजिक कार्यहरूमा बढचढ गरेर तपाईँ अगाडि बढ्नुहोला। आज भने तपाईँलाई लाभ प्राप्ति हुन सक्छ। तपाईँ मिथुन राशिका लागि सन्तानबाट लाभ प्राप्ति हुनेछ, सुखभोग प्राप्ति हुनेछ। अनन्त अनन्त कालसम्म तपाईँका भाग्यहरू वृद्धि हुने आजको दिनका योगले, ग्रह गोचरले पनि तपाईँलाई देखाइरहेको छ तपाईँ मिथुन राशिका लागि। त्यस्तै अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका जति पनि जातकहरू हुनुहुन्छ अलिकति चिन्तित हुनुहुन्छ। आज भने तपाईँको स्वभाव चिडचिडापन हुन सक्छ, रिसाउन सक्नुहुनेछ, क्रोधित हुन सक्नुहुनेछ, आफन्तहरूसँग भड्किन सक्नुहुनेछ, विशेष गरी पति पत्नी सन्तानहरूसँग झर्किन सक्नुहुनेछ, रिसाउन सक्नुहुनेछ। कृपया रिसाएर कुनै काम बन्दैन, रिस नगर्नुहोला। आज भने तपाईँले भगवानको चिन्तन गर्नुहोला, भगवानका नाम अक्षरको गुणानुवाद गर्नुहोला, तपाईँका लागि लाभ हुनेछ। तपाईँ कर्कट राशिका लागि विशेष गरी आज भने तपाईँका ठुला ठुला महत्वाकांक्षी योजनाहरू सफल हुने छैनन्, नयाँ कामहरू बन्ने छैनन्। भगवानको सद्गुणानुवाद गर्दाखेरि तपाईँका लागि अति उत्तम हुनेछ। विद्यार्थी भाइ बहिनी, पति पत्नी, दाम्पत्य जीवन, प्रेम प्रेमिकाहरू आज भने कुनै त्यस्तो ठोस डिसिजन नगर्नुहोला, नत्र भने तपाईँलाई के हुनेछ, हानि हुनेछ। तपाईँका कामहरू बन्न नसक्ने योगहरू बन्दैछन् तपाईँ कर्कट राशिका लागि। त्यस्तै अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका जातकहरू तपाईँहरूका लागि सुख धन प्राप्ति भनेर भनेको छ। सुख प्राप्ति हुनेछ, धनको प्राप्ति हुनेछ, नयाँ नयाँ कामहरूको अवसर प्राप्ति हुनेछन्, नयाँ नयाँ स्थानहरू भ्रमण गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रबाट तपाईँलाई लाभ मिल्नेछ, न्यायिक क्षेत्रबाट पनि तपाईँलाई लाभ मिल्नेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि पनि सुखद क्षण रहेको छ। दाम्पत्य जीवन सफल रहनेछ। तपाईँले गरेका काम, कुनै नयाँ कामबारे सोच्दै हुनुहुन्छ, जागिरी आदि इत्यादिबाट तपाईँ असन्तुष्टि हुनुहुन्छ भने आज भने तपाईँभन्दा उच्च वर्गले तपाईँलाई सहयोग गर्नेछन्। सामाजिक क्षेत्रबाट, सामाजिक न्यायिक क्षेत्रबाट पनि तपाईँलाई लाभ मिल्नेछ। शत्रुमाथि विजय प्राप्ति हुनेछ, मित्रताबाट सहयोग प्राप्ति हुनेछ भने तपाईँ सिंह राशिको भाग्य उन्नति हुँदैछ। ओम नमो भगवते वासुदेवाय मन्त्रको उच्चारण गरेर घरबाट निस्किनु भयो भने तपाईँका लागि अति शुभ हुनेछ। त्यस्तै अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका जातकहरू तपाईँको भाग्य वृद्धि हुँदैछ। आज भने ग्रह गोचरले तपाईँलाई साथ दिँदैछन्, चिताएका कामना पूर्ण हुनेछन्, भाग्यमा वृद्धि हुनेछ, सोचे अनुरूपको काम कार्य पूर्ण हुनेछ। विशेष गरी तपाईँको मित्रताबाट तपाईँलाई लाभ हुनेछ, स्त्री जातकहरूबाट पनि तपाईँलाई लाभ हुनेछ, तपाईँलाई सरकारी न्यायिक पक्षबाट पनि लाभ हुनेछ। तपाईँ राजनीतिज्ञ हुनुहुन्छ, तपाईँ अभिनय, कला, सङ्गीत क्षेत्रमा हुनुहुन्छ भने आज भने तपाईँ रचनात्मक कार्य गर्न सक्नुहुनेछ। तपाईँ कन्या राशिका जातकहरू तपाईँको भाग्य वृद्धि हुँदै सोचे अनुरूपका कार्य बन्दैछन्। कन्या राशिका लागि नयाँ नयाँ अवसरहरूको योग पनि बन्दैछ। तपाईँ कन्या राशिको लागि भाग्य भने पूर्ण साथ तपाईँलाई ईश्वरीय कृपा हुनेछ आज कन्या राशिका लागि। त्यस्तै अर्को राशि रहेको छ तुला राशि। तुला राशिका लागि पनि सोचे अनुरूपको भाग्य वृद्धि हुनेछ, व्यापार व्यवसायमा लाभ हुनेछ, मन प्रसन्न रहनेछ, साथीभाइ इष्टमित्र टाढाका मित्रहरूसँग भेटघाट हुने योग पनि आज तपाईँलाई त्यत्तिकै बनिरहेको छ। भाग्यले पनि त्यत्तिकै साथ दिइरहेको छ। देश विदेशका यात्राहरू हुन सक्छन्। भाग्यले चिताएको कर्मले ठेलेको भन्छन्। भाग्यले तपाईँले चिताएको कामहरू पनि पूर्ण हुन सक्छ। कर्मद्वारा तपाईँले भाग्यलाई परिवर्तन गर्न सक्नुहुनेछ। तपाईँ तुला राशिका लागि धन लक्ष्मीका आय स्रोतका मार्गहरू प्रशस्त तपाईँका लागि भने आजको दिन बन्दैछन्। तपाईँ पारिवारिक विशेष गरी आमा बुवाको आशीर्वाद लिएर भने आजको दिन सुरुवात गर्नुभयो भने तपाईँका लागि लाभ हुनेछ। भगवान श्री हरि लक्ष्मी नारायणको आराधना गर्नुहोस्। ओम नमो भगवते वासुदेवायको मन्त्र उच्चारण गरेर आजको दिन सूर्यलाई अर्घ चढाएर तपाईँको दिनको सुरुवात गर्नुहोस्। तपाईँ तुला राशिका लागि एकदमै भाग्य उन्नति साबित हुनेछ। त्यस्तै अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका जातकहरू तपाईँका लागि आजको दिन भने अनावश्यक खर्च बढ्ने, यात्राहरू बढ्ने, टेन्सन बढ्ने, दुविधाहरू बढ्ने, अनावश्यक क्या साना साना कुराहरूमा टोचर हुने, दुखी हुने, मन पीडित हुने, मनमा त्यसबारेमा सोचिराख्ने, कुनै पनि कुरा दिमागमा घुस्यो भने सोचिराख्ने जस्ता ग्रह योगहरू आजको दिन वृश्चिक राशिका लागि बन्दैछ। प्रिय दर्शकवृन्द, तपाईहरू सचेत भएर आजको दिन सुरुवात गर्नुहोला। बिहान उठ्नुहोला, ब्रह्म मुहूर्तमा स्नान आदि कर्म गरेर तपाईले अगाडि बढ्नुभयो भने तपाईका लागि के हुनेछ? शुभ हुनेछ। आज भगवान सूर्य नारायणसँग यसरी हेरेर सूर्यका किरणहरू लिएर पोजिटिभ ऊर्जाहरू लिएर तपाईले दिनको सुरुवात गर्नुभयो भने तपाईको व्यापारमा लाभ हुनेछ, धन लाभ हुनेछ, वैदेशिक क्षेत्र चिताएका काम, भाग्य वृद्धि, पुनरावृत्ति, कुनै नयाँ कामहरूका अवसर पनि प्राप्ति हुन सक्छन् तपाई वृश्चिक राशिका लागि। त्यस्तै अर्को राशि रहेको छ धनु राशि। धनु राशिका सम्पूर्ण व्यापारिक भाइ वर्गहरू जति पनि व्यापारिक वर्गहरू हुनुहुन्छ आज पनि तपाईलाई धन लाभ हुनेछ। एक्सपोर्ट इम्पोर्ट ट्रान्जेक्सन आदि, तपाई कन्सल्टेन्सी क्षेत्रहरू छन्, तपाईका एनजिओ आइएनजिओहरू छन्, तपाई एनजिओ आइएनजिओमा जागिर खानुहुन्छ भने तपाईलाई के हुनेछ? लाभ हुनेछ। विशेष गरी विदेश मार्गबाट तपाईलाई धन लाभ हुने योग छ। आकस्मिक धनका योगहरू बन्दैछन्। चिट्ठा लटरी आदि सेयर बजारबाट पनि तपाईलाई लाभ हुन सक्छ। तपाई धनुराशिका लागि सन्तान पक्षबाट सुख प्राप्ति हुनेछ। दाम्पत्य जीवन पनि सफल रहनेछ। प्रेम प्रेमिका पनि तपाईका लागि आज मध्याह्न तपाई 1 बजे पछाडि तपाईले आफ्नै कुनै कुराहरू छन् भने राख्न सक्नुहुनेछ। विशेष गरी भगवानको आराधना गरेर भगवान श्रीकृष्णलाई सम्झिएर तपाई कृष्णका नाम सम्झिनुहोस्, कृष्णको नाम उच्चारण गर्नुहोस्, राधा कृष्ण भन्नुहोस्, राधे राधे भन्नुहोस्, कृष्ण कृष्ण भन्नुहोस्। यी नाम उच्चारण गरेर तपाईले सुरुवात गर्नुभयो भने एकदमै सफल हुनेछ, मन पनि प्रसन्न रहनेछ। त्यस्तै अर्को राशि रहेको छ मकर राशि। मकर राशिका जातकहरूका लागि शुभ योग बन्दैछ, भाग्य वृद्धि हुँदैछ। आजभोलि कार्य सिद्धि हुँदैछ। तपाईका धेरै समयदेखि रोकेका अड्केका कामहरू छन् भने सफल हुन सक्नुहुनेछ तपाई मकर राशिका जातकहरू। आज भने तपाईलाई स्वास्थ्यले पनि साथ दिनेछ, पराक्रम वृद्धि हुनेछ, पुराना रोगहरू छन् भने तीबाट छुटकारा प्राप्ति हुनेछ। भाग्यले पनि तत्तिकै तपाईलाई साथ दिएको अवस्था देखिएको छ तपाई मकर राशिका लागि। त्यस्तै अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका जति पनि जातकहरू हुनुहुन्छ आज भने तपाईको आयस्थान मजबुत छ। लग्न ग्रह गोचरी अनुसार तपाईका भाग्य वृद्धि बनिरहेको छ, भाग्य साथ दिइरहेका छन्। ग्रह गोचरीका आधारमा सूर्य ग्रहको प्रभावले पनि तपाईलाई पराक्रम वृद्धि हुने, भाग्य वृद्धि हुने, गुरुका माध्यमबाट वाणीद्वारा तपाईले मनमोहक गर्ने, वाणीद्वारा कसैलाई पनि तपाईले वशीभूत गर्न सक्नुहुनेछ। भाग्यले साथ दिनेछ। नयाँ नयाँ कुराहरू, नयाँ नयाँ चिजहरूको खरिदारी गर्न सक्नुहुन्छ। शुक्र तपाईको लग्जरियस चिजहरू, गाडी घोडा, बाघ भूमि, प्रपर्टी आदि इत्यादिबाट तपाईलाई लाभ हुन सक्छ। मित्रहरूले पनि तपाईलाई सहयोग गर्नेछन्। आज पनि तपाईलाई कसैले सहयोग नगर्ने, विश्वासै नगरेका व्यक्तित्वहरूबाट पनि तपाईलाई सहयोग हुन सक्ने सम्भावना देखिएको छ। कुम्भ राशिका लागि भाग्य वृद्धि हुनेछ, स्वास्थ्यले साथ दिनेछ, पराक्रम वृद्धि हुनेछ, दाम्पत्य जीवन पनि सफल रहनेछ, चिताएका कामना पूर्ण हुनेछन्। भाग्यले त्यति नै तपाईलाई साथ दिइरहेको अवस्था आज भने पूर्ण अवस्था रहेको छ तपाई कुम्भ राशिका जातकका लागि। त्यस्तै अर्को राशि रहेको छ मीन राशि। मीन राशिको भने आज भने आलस्य बढ्नेछ, आलस्यले सताउनेछ, शरीरमा ग्यास्ट्रिकहरू बढ्न सक्नेछ, टाउको दुख्ने, मनमा कुराहरू चिन्तन बढिरहने, स्वास्थ्य सम्बन्धी विशेष गरी खानपिनमा विचार गर्नुहोला। आज भने तपाईले विशेष गरी खानपिन आहार विहारमा एकदम सात्विक रहनुहोला, फल आदिको ग्रहण गर्नुहोला। विशेष गरी तपाईले भगवानको गुणानुवाद गरेर एकदमै तपाईले राधा कृष्ण भगवानका गुणानुवाद गर्नुहोला, तपाईका लागि लाभ हुनेछ। तपाई मीन राशिका लागि रचनात्मक कार्यमा सफलता प्राप्ति हुनेछ। आज भने लेखन पढाइ आदि क्षेत्रबाट तपाईलाई लाभ हुनेछ। तपाई मीन राशिका सम्पूर्ण जातकहरूका लागि आज भने तपाईले सामाजिक सेवाहरू, गरिब दुखीलाई भोजन इत्यादि, ब्राह्मणको सेवा, गौको सेवा, चराचुरुङ्गीको सेवा गर्नुभयो भने तपाईका कष्टहरू हरण भएर जानेछन्। भाग्यले पनि तपाईलाई त्यति नै पूर्ण रूपमा सफलता प्राप्ति दिनेछ। सोचेका कामहरू पूर्ण हुनेछन्। भाग्य अनुरूप पनि तपाईको कर्म सिद्धि हुनेछ। ओम नमो भगवते वासुदेवाय मन्त्रको धेरैभन्दा धेरै उच्चारण गरेर आजको दिन सुरुवात गर्नुभयो भने तपाई मीन राशिको लागि पनि भाग्य उन्नति हुनेछ भन्दै प्रिय दर्शकवृन्द, मैले निर्जला एकादशीको सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हजुर सम्पूर्णलाई निर्जला एकादशीको मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरहरूलाई दिन पनि सफल रहोस्, चिताएका कामना पूर्ण हुन्, भाग्यले पनि तपाईहरूलाई साथ दिउन्, भगवानको सद्गुण गुणानुवाद गर्ने शक्ति, स्मरण शक्ति प्राप्ति भइरहोस्, हजुरहरूको दिन मङ्गल होस्, हजुरहरूका ईश्वरले लक्ष्मी नारायण भगवानको पूर्ण कृपा होस् भन्दै हजुरहरूलाई सम्पूर्णबाट म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल बिदा माग्न चाहन्छु। हस्त राधे राधे, जय श्री राधे। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सब्सक्राइब गरेर सेयर गरेर कमेन्ट गर्न नबिर्सिनुहोस्। नजिकै रहेको बेल आइकन घन्टी बजाउन नबिर्सिनुहोस् भन्दै हस्त राधे राधे, जय श्री राधे, जय श्री हरि, जय श्री मन्नारायण।